यो यता के सङ्केत गर्दैछ जुन न्यायालयको प्रधान न्यायाधीशको रूपबाट नयाँ मानिसलाई जुन पिक एन्ड चुज गरेर नेतृत्वमा पुर्याइएको छ, जहाँ चाहिँ हामीले इमान्दार भएर यहाँ
पहिलो कुरा त के छ भने यो राष्ट्रलाई उहाँले जवाब दिनुपर्छ कि एक नम्बर वरीयता भएको व्यक्ति किन अयोग्य भयो, किन त्यसलाई नियुक्त गरिएन? दुई नम्बरको व्यक्ति पनि किन अयोग्य भयो, किन त्यसलाई नियुक्त गरिएन? तीन नम्बरको व्यक्ति पनि किन अयोग्य भयो, किन त्यसलाई नियुक्त गरिएन? र चौथो नम्बरको व्यक्तिलाई किन नियुक्त गर्नुपर्ने, के कारणले योग्य भयो?
के कारणले योग्य भयो?
त्यो राष्ट्रलाई त्यो जानकारी पाउने अधिकार छ।
तर
नेसनलाई उहाँले कन्भिन्स गर्नुपर्छ, थाहा पाउनुपर्छ। तर त्यसको कुनै कुनै आधार कारण दिएको छ र हाम्रै अदालतले बोलेको छ तमाम मामिलाहरूमा आधार र कारण बिनाको चाहिँ निर्णय त्यो स्वेच्छाचारी निर्णय हो। लोकतन्त्रमा तपाईँले स्वेच्छाचारी निर्णय गर्ने अधिकार छैन। त्यो भनेको बदनियतपूर्ण हो, त्यो भनेको कुनियत हो। तपाईँले चाहिँ के छ एउटा इभिल डिजाइन अन्तर्गत काम गर्दै हुनुहुन्छ।
त्यही त व्यापक खराबका बीच तपाईँको
किनभने लोकतन्त्र भनेकै जवाबदेहिता हो। जवाबदेहिता भनेकै के हो भने तपाईँले त्यसको जवाब दिनु पर्यो, त्यसमा कारण दिनु पर्यो।
व्यापक खराबीहरूका बीच पनि कम्तीमा न्यायालयमा चाहिँ यो स्तरको हस्तक्षेप हामीले चाहिँ सुनेका थिएनौँ 46 साल यता।
भने यो त पञ्चायतभन्दा पनि वर्स हुँदैछ। We are getting worse than panchayat system. पञ्चायतमा त कमसेकम जुडिसियरीले ल्यान्डमार्क जजमेन्टहरू लेखेको छ, त्यसको इन्डिपेन्डेन्सलाई प्रभावित गर्ने काम हुन सकेको छैन। र त्यो बेला पञ्चायतकालमा पनि त्यो वरिष्ठताको मापदण्डलाई हेर्नुहोस्, कतिवटा संविधान फेरिए तर वरिष्ठताको जुन अलिखित मापदण्ड हो त्यो कहिले पनि फेरिएन, त्यो कहिले पनि मिचिएन।
मापदण्ड।